परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। आजको जुन वचनको शिक्षामा हामी जाँदैछौँ, प्रभु हामीलाई यो वचनबाट तपाईँले काम गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, पवित्र आत्मा तपाईँको शक्तिले हाम्रो जीवनमा यो प्रकाशहरू यति गहिरो बनाएर लानुहोस् कि प्रभु, ताकि हामी जिउन सकौँ तपाईँको वचन आधारित तपाईँको योजनामा हामी प्रार्थना गर्दछौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचनबाट चाहिँ यो कुरा छ कि पवित्रताको जीवन, आमेन, पवित्रताको जीवन, अ लाइफ अफ होलिनेस, पवित्रताको चाहिँ जीवन। यो दिनहरूमा म तपाईँलाई भनौँ, प्रभुले मलाई स्ट्रङली मसँग प्रभु बोलिराख्नु भएको कुरा के हो थाहा छ? पवित्रताको जीवन चाहिएको छ अहिलेको समयमा हाम्रो परमेश्वरलाई। र अहिलेको समयमा आएर धेरैचोटि परमेश्वरको आत्माले मलाई देखाइराख्नु भएको कुरा के हो भने, यो दिनहरूमा मैले यो प्रार्थना गरिरहेको थिएँ अनि मलाई प्रभुले भन्नुभएको कुरा के हो भने, सुभाष, अहिले धेरैचोटि विश्वासीहरू नि प्रियजन सुन्नुहोस् है, विश्वासी चाहिँ हो भन्छन्, प्रभुको हो भन्छन्, प्रभुको अनुग्रह पनि छ भन्छन्, तर जुन त्यो प्रभुले चाहेको जीवन छ नि, त्यो जीवनबाट चाहिँ जिउनबाट उनीहरू धेरै पर छ अहिलेको समयमा, धेरै पर छ। प्रभुले चाहेको जीवन चाहिँ उनीहरू जिउन खोजिरहेको छैन क्या अहिलेको समय विश्वासीहरू। विश्वासी चाहिँ हो, त्यही कारण मलाई पवित्र आत्माले त्यो कुरा बताइराख्नु भएको थियो यो दिनहरूमा, यो समयहरूमा। अनि त्यही कारणले गर्दा मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन के हो भने पवित्रताको जीवन, पवित्रताको जीवन जो चाहिँ परमेश्वर चाहनुहुन्छ, जो चाहिँ परमेश्वर इच्छा गर्नुहुन्छ हामीले जिएको, जो चाहिँ परमेश्वरको योजना हो हामीले गरेको होस् भन्ने कुरा उहाँको चाहिँ भित्री तृष्णा हो परमेश्वरको, कि हामीले जिउनु पर्ने जीवन त्यो प्रयोजन। अब पवित्रताको जीवन भन्नु बित्तिकै जहिले पास्टर बाबाले त अनुग्रहले बाँचेको भन्नुहुन्छ, कर्मले होइन भन्नुहुन्छ। अब पवित्रताको जीवन त फेरि कर्ममा आधारित भएन भन्ने आउला तपाईँको मनमा प्रश्न। प्रियजन, यो कर्ममा आधारित होइन प्रियजन, यो चाहिँ तपाईँको जिन्दगी जिउने तरिका हो। आमेन। Holiness, it's a lifestyle. तपाईँको दिनचर्या हो, तपाईँले जिउने प्रक्रिया हो यो भनेको प्रियजन। अहिलेको समयमा धेरै मान्छेहरू प्रभुलाई म विश्वास गर्छु भन्छन्, तर प्रभुले भनेको कुरा मान्न उनीहरू मान्नु खोज्दैनन् क्या प्रियजन। त्यसलाई के भन्छ थाहा छ बाइबलले? मनतातो भन्छ, लुकवर्म भन्छ नि बाइबलले, त्यही हो। प्रभु तपाईँलाई म माया के अरे विश्वास चाहिँ गर्छु कि, तर माया चाहिँ अलिक यता गर्छु भन्ने टाइपको, त्यो चाहिँ लुकवर्म। प्रभु तपाईँलाई म विश्वास चाहिँ गर्छु, तर तपाईँले भनेको कुरा मान्नु चाहिँ मलाई अलिक गाह्रो हुन्छ, त्यो लुकवर्म हो बाइबलले भनेको, मनतातो। अनि मनतातो विश्वासी कहिले पनि पवित्रताको जीवन जिउन सक्दैन प्रियजन, कहिले पनि जिउँदैन त्यो विश्वासीले। र मैले किन आज यो कुरा तपाईँहरूको बिचमा ल्याएको छु भने, दोस्रो कोरिन्थी 7:1 यसरी भन्छ, लाइफ अफ होलिनेस जुन पवित्रताको जीवनमा दोस्रो कोरिन्थी 7:1 यसरी भन्छ, यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएका हुनाले, के प्रतिज्ञा भएको मैले तपाईँलाई बादमा फेरि भन्छु, यो शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हाम्रो पवित्रतालाई चाहिँ पर्फेक्टनेसतिर बढाउँदै जाउँ, हाम्रो पवित्रता जुन हामीमा दिएको छ। तपाईँलाई म किन यो कुरा भन्दैछु भने नि प्रियजन सुन्नुहोस् है, बाइबलले जब पवित्र र पवित्रता भन्ने कुरा गर्छ बाइबलले, त्यसको अर्थ के हो भन्दाखेरि हामी छुट्याइएको, हामी चाहिँ अलग गरिएको परमेश्वरको खातिर, परमेश्वरको लागि हामी अलग गरिएको भन्ने कुरा यसले जनाउँछ प्रियजन सुन्नुहोस् है। यसले परमेश्वरको लागि चाहिँ हामी संसारबाट चाहिँ अलग गरिएको, संसारमा छौँ तर हामी संसारको होइनौँ। मैले गएको वर्षहरूमा पनि तपाईँहरूलाई भनेको थिएँ, संसारमा हामी छौँ तर हामी संसारको चाहिँ होइन है। किन भन्दाखेरि हामी संसारमा भए तापनि हामी अलग गरिएको छौँ प्रियजन, हामी छुट्याइएका छौँ प्रियजन, हामी संसारदेखि बेग्लै छौँ। त्यही कारणले गर्दा त मान्छेहरूले हामीलाई नि जेसुकै भन्नुहोस् कि यो त क्रिस्चियन अरे होइन, के हो यस्तो भनिहाल्छ। किन? किनकि we are different, हामी अलग्गै छौँ प्रियजन। कागै कागको बिचमा बकुला जाओस् अलग के हुन्छ, परैदेखि मान्छेले देख्छ। बकुलाको बिचमा काग जाओस् त अलग के हुन्छ, मान्छेले परैदेखि देखिहाल्छ। भेडाको बिचमा बाख्रा जाओस् मान्छेले छुट्याइहाल्छ, किनभने त्यो डिफ्रेन्ट हुन्छ त्यो माझमा। एक्ज्याक्टली हामी पनि के छौँ भने नि प्रियजन, संसारमा छौँ तर संसारदेखि हामी अलग गरेको छौँ परमेश्वरको लागि, परमेश्वरको खातिर हामीलाई परमेश्वरले छुट्टै बनाउनु भएको छ प्रियजन। अनि यो कुरा चाहिँ आजको दिनमा हामी मण्डलीले जान्न जरुरी छ। र परमेश्वरको योजना चाहिँ के हो भन्दाखेरि नि प्रियजन, हामी चाहिँ परमेश्वरको हरेक किसिमले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा, परमेश्वरको भयमा, परमेश्वरको भय भने चाहिँ म नरक जान्छु कि भन्ने भय होइन है प्रियजन। ला बा म त केही गल्ती गरेँ भने बा म त स्वर्गै पो जान्न कि, उद्धारै गुमाउँछु कि होइन, त्यो भय होइन प्रियजन। यो भय भनेको चाहिँ परमेश्वरलाई आदर गर्ने भय प्रियजन। आमेन, आमेन। दुईटा खालको भय हुन्छ प्रियजन, बुझ्नुभयो नि। एउटा चाहिँ मान्छे डराउँछ किनभने म दण्ड पाउँछु कि भनेर भय, तर अर्को एउटा भय आउँछ किन भन्दाखेरि त्यो भय चाहिँ के हो थाहा छ? रेस्पेक्टको भय आउँछ, आदरको भय। अनि आदरको भयले चाहिँ दण्ड पाउँछु कि भन्ने होइन कि केही कारणले मैले उहाँको मन पो दुखाउँछु कि भन्ने खालको आउँछ क्या हृदयमा। केही कारणले गर्दा म परमेश्वरलाई हुन्छ नि रुवाउँछु कि, that kinds of त्यो टाइपको फियर, त्यो भय चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यही कारण यहाँ बाइबलले भन्छ आफैलाई शुद्ध पार्नु परमेश्वरको भयमा पवित्रतालाई हामी सिद्धतातर्फ बढाउँदै जाउँ। हाम्रो पवित्रतालाई हामी सिद्धतातर्फ, पर्फेक्टनेसतिर हामी अझै लिँदै जाउँ। मैले किन यो कुराहरू तपाईँको बिचमा भन्दैछु भन्दा नि सुन्नुहोस् है प्रियजन, किनभने हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ एक नम्बरमा, र उहाँले हामी पवित्र भएको चाहनुहुन्छ। अब फेरि पवित्रता र पवित्रको कुरा आयो। अब म तपाईँलाई सानो कुरा भन्छु, सुन्नुहोस्। तपाईँले मसँग पहिलो यूहन्नाको पुस्तक हेर्नुहोस् त, पहिलो यूहन्ना 1:16-17 हामी हेरौँ त, 15-16 हेरौँ, 15-16 हेरौँ ल। पहिलो यूहन्ना 1:15-16 यहाँ छ होला। सरी, पहिलो पत्रुसमा हामी हेरौँ। सरी, मैले यूहन्ना भने, पहिलो पत्रुसमा हामी हेरौँ। पहिलो पत्रुस 1:15-16 सुन्नुहोस्, यहाँ के भन्छ भने, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरको योजना हो। हेर्नुहोस् है, यहाँनिर के भन्छ भन्दा पत्रुसले भन्छ, एउटा कुरा तपाईँले बुझ्नुहोस्, यहाँ के भन्छ हेर्नुहोस् है, पत्रुसले तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा अरे, केमा अरे? रहन सहनमा। मसँग भन्नुहोस् त सबैले, रहन सहनमा। रहन सहन भनेको चाहिँ के हो भन्दाखेरि जिन्दगी जिउने प्रक्रियामा, बुझ्नुभयो नि, जिउने क्रममा, तिमीहरूको व्यवहारमा तिमीहरू पवित्र हो। किन उसले व्यवहारमा भन्यो थाहा छ? किनभने खासमा हामी आत्मामा पवित्र बनाइसकेका छौँ प्रियजन। र व्यवहारमा पवित्र हुनु चाहिँ खास पवित्रताको जीवन जिउनु हो प्रियजन। फेरि म तपाईँलाई भन्छु, तपाईँ पवित्र हो, तपाईँलाई पवित्र बनाइएको छ प्रियजन। तर तपाईँ र मैले जिउनु पर्ने कुरा के हो भने पवित्रताको चाहिँ जीवन हो प्रियजन। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, पवित्र र पवित्रतामा के फरक छ भन्दाखेरि थोरै म तपाईँलाई अलिकति यसमा लान चाहन्छु। पवित्र भन्ने कुरा चाहिँ कस्तो भने हाम्रो परिचय हो। पवित्र बुझ्नुभयो नि, हामी पवित्र पारिएका छौँ, पवित्र हौँ हामी, because of हाम्रो, द्याट्स हाम्रो परिचय, त्यो हाम्रो आइडेन्टिटी हो, त्यो हाम्रो अवस्था हो, हामी पवित्र छौँ। सुन्नुहोस् है, तर पवित्रता भनेको चाहिँ के हो भने जर्नी हो, यो प्र्याक्टिकल लाइफ हो। पवित्रता चाहिँ हामीले डेली जिउने क्रम हो। जस्तो म तपाईँलाई थोरै यो कुरामा थोरै भन्छु, जस्तो हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हेर्नुहोस् है, र पवित्रता चाहिँ के हो थाहा छ? हामीले जिउने प्रक्रिया हो। पवित्रता चाहिँ हाम्रो जिन्दगीको जिउने क्रम हो। पवित्र के हो? एउटा राज्य हो, परमेश्वरले दिनुभएको एउटा हाम्रो लागि परमेश्वरले राख्नुभएको एउटा स्थान हो, पवित्र हाम्रो ठाउँ हो। तर पवित्रता के हो थाहा छ? त्यो प्रोसेस हो। त्यो पवित्रको जीवन जिउने प्रोसेसलाई पवित्रता भनिन्छ प्रियजन। त्यो कुरामा हामी बढ्छौँ डेली, त्यो कुरामा हामी आफ्नो जिन्दगीलाई ढाल्छौँ प्रियजन। आमेन। अनि म तपाईँलाई भन्छु, जुन पवित्र भन्ने कुरा छ नि, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो। मलाई मजाले सुन्नुहोस् है, यो कुरा तपाईँले बुझ्नु जरुरी छ। पवित्र परमेश्वरले दिनुभएको हामीलाई, बनाउनु भएको परमेश्वरले हामीलाई होली बनाउनु भयो। We are holy. यो हाम्रो परिचय हो, आइडेन्टिटी हो यो हाम्रो। आमेन। तर होलीनेस चाहिँ के हो भन्दाखेरि हाम्रो डेली लिउने जिन्दगी जिउने तरिका हो, प्रक्रिया हो, प्रोसेस हो। डेली जिन्दगी हामी जिउने हाम्रो प्र्याक्टिकल जिन्दगी हो पवित्रता चाहिँ। त्यही कारण हामी पवित्र हौँ, तर हामी पवित्रतामा जिउँछौँ प्रियजन। आमेन। अनि म तपाईँलाई भन्छु, पवित्र चाहिँ हाम्रो जसरी परिचय हो भने पवित्रता हाम्रो डेली लाइफस्टाइल हो, जिउने प्रक्रिया। अब मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने, तपाईँ र मैले एउटा जान्नुपर्ने कुरा हो भने, जुन दिन तपाईँ र मैले प्रभु यीशुलाई ग्रहण गऱ्यौँ त्यो दिन हामी पवित्र बनाइसकेका छौँ प्रियजन। अनि त्यही कारण हाम्रो परिचय नै पवित्र भइसकेको छ। तपाईँले मसँग पढाउनुहोस् त हिब्रूको पुस्तकबाट म तपाईँलाई केही कुराहरू देखाउन चाहन्छु। हिब्रू 10:10 हामी हेरौँ ल प्रियजन। हिब्रू 10:10 के भन्छ हेर्नुहोस् है, त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ।
एकछिनको लागि होइन है, केही क्षणको लागि होइन, तर बाइबलले के भन्छ भने ख्रिस्ट येशूको शरीरको बलिदानद्वारा चाहिँ हामी मान्छे सदाको निम्ति पवित्र बनाएको छौँ। त्यसपछि तपाईँ र म सधैँको लागि पवित्र बनाइसकेका छौँ। त्यो that's our identity, यो हाम्रो परिचय हो प्रियजन, पवित्र चाहिँ। आमेन। त्यसपछि तपाईँ पवित्र हो, त्यसपछि म पवित्र छु त, बास त्यो मात्र काफी होइन प्रियजन। हाम्रो जिन्दगीमा खासमा परमेश्वरले चाहेको के हो थाहा छ? हामी पवित्र हौँ, पवित्रताको जीवन परमेश्वर जिएको चाहनुहुन्छ। जुन पवित्र जीवनलाई तपाईँ ढालेर त्यो पवित्र जीवनमा प्र्याक्टिकली जिन्दगीमा जब तपाईँ जिउन थाल्नुहुन्छ नि, जुन कदम तपाईँ बढाउनुहुन्छ नि, that's become पवित्रता। त्यो चाहिँ पवित्रतामा तपाईँ बढ्ने हो। त्यही कारण पवित्रतामा तपाईँ र म परमेश्वरको नजिक जान्छौँ, पवित्रतामा तपाईँ र म परमेश्वरको इच्छालाई खोज्छौँ, पवित्रतामा तपाईँ र म परमेश्वरले चाहनुभएको जीवनलाई जिउँछौँ, पवित्रतामा हामी परमेश्वरलाई आदर गर्छौँ, पवित्रतामा हामी परमेश्वरको योजनाहरू बुझ्न थाल्छौँ। प्रियजन, पवित्रता that's a process. त्यो कुरा हाम्रो जिन्दगीमा लागिरहन्छ प्रियजन। तर अहिलेको समयमा के छ भन्दाखेरि विश्वासीहरूलाई इजी भएको छ ग्रेसको शिक्षाले। त्यो चाहिँ के भएको छ भने I'm holy because of grace. Because of grace, I'm holy. तर they don't want to live holiness life. Holiness चाहिँ जुन पवित्रताको जिन्दगी चाहिँ they don't want to live. Because what they thought I'm holy by the grace of Jesus. That's it. तर परमेश्वरले चाहिँ हामीलाई जस येशूमा पवित्र बनाएको छौ भनेर मात्र होइन, परमेश्वर चाहनुहुन्छ प्रयत्न। तपाईँले जिए नजिए तापनि तपाईँलाई परमेश्वरले प्रभु यीशुको कारणले तपाईँ होली त भयो, तर परमेश्वरले डेली तपाईँको जिन्दगीको जिआइमा, हाम्रो जिआइमा परमेश्वरले चाहेको चाहिँ के थाहा छ? त्यो होलीनेस, त्यो लाइफलाई हामीले प्र्याक्टिकली जिउनु चाहिँ परमेश्वरको इच्छा हो। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको परिचय तपाईँ पवित्र हो, किनभने तपाईँलाई सदाको लागि पवित्र बनाउने येशू हो। येशूले तपाईँ र मलाई नयाँ सृष्टि जब बनाउनु भयो, हामी पवित्र भइसक्यौँ, पवित्र बन्यौँ, किनभने हामीलाई पवित्र येशूले पार्नुभयो। प्रयोजन अझै हामी 14मा पनि हेरौँ त, हिब्रू 10:14 यस्तो मिठो भन्छ, अझै मिठो। तपाईँले बिचमा, मैले बिचको कतिवटा भर्स छोडेँ, अलिकति मैले मात्र ल्याएको छु। किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन्, एउटै यीशुको बलिद्वारा जो हामी जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति, फेरि एकछिनको लागि होइन, सदाको लागि बाइबलले भन्छ 2 टाइम्स यही कुरालाई यहाँ हिब्रूको पुस्तकमा त्यही भर्समा उसले बारम्बार एगेन बोल्दाखेरि भन्छ, सदाको निम्ति उहाँले सिद्ध बनाउनु भएको छ। सिद्ध, हाम्रो नेपालीले सिद्ध भन्छ, तर इङ्ग्लिसले त्यसलाई होली नै भन्छ अर्को ट्रान्सलेसनमा, बुझ्नुभयो नि? परमेश्वरले हामीलाई सदाको लागि पर्फेक्ट बनाउनु भएको छ, होली बनाउनु भएको छ, परमेश्वरले पवित्र बनाउनु भएको छ। किनभने येशूको बलिदानले तपाईँ र मेरो परिचय पवित्र हो। तर परिचय पवित्र भएर मात्र भएन क्या। जस्तो म जन्मिँदा छोरा बनेर जन्मेँ, परमेश्वरले त्यो मलाई बनाउनु भएको हो, त्यो मेरो परिचय, म छोरा मान्छे हो नि त। तर म जिन्दगीभरि जिउँदा पनि म छोरा मान्छे नै भएर जिउनु पर्यो क्या। बुझ्नुभयो नि? बुझ्नुभयो नि मैले भन्नु खोजेको कुरा? तर जब म फेरि छोरा मान्छे हुँ, मेरो परिचय चाहिँ छोरा मान्छे हो। तर अस्ति नै मैले एउटा भिडियो हेर्दै थिएँ, एउटाले के अरे के भन्दै थियो भने I identify myself as a cat, म्याउ अरे, बुझ्नुभयो नि? त्यो पुलिसले त्यसलाई पुल ओभर गरेको रहेछ एउटा उयोलाई होइन, म आफूले आफूलाई आइडेन्टिफाई गर्छु माइसेल्फ क्याट अरे, बिरालो अरे, नि उसले चाहिँ म्याउ अरे, उसले चाहिँ आफूले आफूलाई चाहिँ खालि बिरालो सम्झिन्छ अरे नि। तर त्यो पुलिसले के भन्छ, तँ बिरालो होइन त मान्छे हो, तेरो उयो देखा, लाइसेन्स देखा भनिरहेको हुन्छ क्या त्यहाँ होइन। उसले जबरजस्ती म आइडेन्टिफाई गर्छु म क्याट एनिमल हो म। प्रेजेन्ट त्यो मान्छेले जेसुकै भनोस् उसले, तर जुन परिचय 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 नै छ। आमेन। तर परमेश्वर चाहनु भएको सेम त्यो हो। हामीलाई परमेश्वरले पवित्र बनाइसक्नु भएको छ। म तपाईँलाई फेरि भन्छु, अनुग्रहमा तपाईँ पवित्र भइसकेको छ प्रेजेन्ट। म यो भन्दिनँ तपाईँ पवित्र हुनुपर्छ, यो गल्ती गरे। म तपाईँलाई एउटा कुरा भन्छु, येशूको बलिदानले, उहाँको अनुग्रहले, कर्मद्वारा होइन विश्वासद्वारा तपाईँले उद्धार पाएको छ र तपाईँ पवित्र भएको छ, तपाईँको परिचय भएको छ। तर अब तपाईँ पवित्र हो भने नि, प्रेजन बनिएको छ, तपाईँ पवित्र भने नि, परमेश्वरको चाहना के हो थाहा छ? अब छोराछोरी तिमीहरू पवित्रतामा जिउनुपर्छ। परमेश्वरको चाहना चाहिँ के हो भने if you are holy so you need to live your life. बुझ्नुभयो नि? त्यो होलीनेसमा, होली लाइफ तिमीहरू प्र्याक्टिकली जिउनुपर्छ। पवित्रताको जीवन, पवित्र जीवनलाई चाहिँ तिमीहरूले म पवित्र छु मात्र भनेर होइन, जिन्दगीमा जिउनु पर्यो। अनि त्यो जिन्दगीमा जिउने कुरा, त्यो पवित्रताको जीवन चाहिँ नि प्रेजन हाम्रो जीवनको हरेक रहन सहन र चालचलन हाम्रो व्यवहारले देखाउँछ प्रेजन। आमेन, हालेलुया, हालेलुया।
किनभने जबसम्म तपाईँ र मैले प्रेजेन्ट सुन्नुहोस् है, जबसम्म तपाईँ र मैले हाम्रो जिन्दगीलाई परमेश्वरले चाहनुभएको जस्तो त्यो पवित्रतामा हामीले हाल्दैनौँ, हामीले ढाल्दैनौँ प्रेजेन्ट, म तपाईँलाई भनौँ हामी कस्तो हुन्छौँ भने त्यो हरियो रुख चाहिँ छ तर त्यसले फल नदिने रुख जस्तै हो। जसमा मैले जहिले तपाईँहरूलाई भन्छु नि होइन, हरियो रुख त छ, के भन्छ, पात पनि छ, रुख पनि राम्रो छ। मैले मेरो घरको जहिले पनि त्यो आँपको उदाहरण दिन्थेँ नि घरको पछाडि होइन, राम्रो रुख थियो, झम्म परेको थियो, तर कहिले आँपै लागेन, कहिले फलेन आँप, यत्रो यत्रो चिचिलायो मरिहाल्यो, चिचिलायो मरिहाल्यो। कतिचोटि हाम्रो क्रिस्चियन जिन्दगी पनि नि प्रेजेन्ट फ्रुटफुल हुनुपर्ने जिन्दगी फ्रुटफुल हुँदैन क्या। किन हुँदैन थाहा छ? किनभने हामी पवित्रताको जीवन जिउनु चाहँदैनौँ। पवित्र चाहिँ पारियो, that's it, प्रभुको अनुग्रहले, तर हामी जिउन चाहँदैनौँ क्या त्यो कुरामा। तर प्रभुको योजना के हो थाहा छ? प्रभुको इच्छा के हो थाहा छ? पवित्र पारिनु मात्र होइन, प्रभुले चाहिँ चाहे के भने तिमीहरू पृथ्वीमा जब रहन्छौ मैले तिमीहरूलाई पवित्र बनाएको छु नि, त्यो पवित्रका जीवन चाहिँ अब तिमीहरू जिउनु पर्यो, जिउनु पर्यो, जिउनु पर्यो। यो नानी आज भएको छ, जन्मेको छ, कुटुकुटु हिँड्छ, तर जन्मिँदाखेरि यसरी हिँड्ने थिएन नि त। जन्मिँदाखेरि त पल्टिने पनि थिएन, रुने मात्र थियो, यसो यसो गर्यो। तर त्यो नानी सानै छ, हेरिरहेको राम्रो छ, तर त्यो नानी हिँड्दै नहिँड्ने भयो भने, बढ्दै नबढेको भयो अहिलेसम्म, त्यो सानै आमाको काखमा 1 वर्ष भइसक्यो त्यस्तै छ, फेरि जन्मेको 2 वर्ष भइसक्यो त्यस्तै छ, 3 वर्ष भइसक्यो त्यस्तै छ, छोरी त हो छोरा त हो तर त्यस्तै छ। त्यो that's not good life. त्यो खास बाउआमाले चाहेको होइन, त्यो कसले पनि चाहँदैन त्यो कुरा। सुरुमा हेर्दाखेरि गुडै हो, जन्मिनु बित्तिकै 1 महिना 2 महिना 3 महिना त्यो जिन्दगीको जियाइ नै त्यसरी बढ्छ। तर त्यही कुरा वर्षौँ रहिरह्यो भने नि प्रेजेन्ट समथिङ केही गल्ती छ, गलत भइरहेछ, समथिङ केही प्रब्लम छ, समस्या छ। र क्रिस्चियन जिन्दगी पनि नि प्रेजेन्ट येशूले प्रभुले हामीलाई बलिदान दिएर पवित्र बनाइसक्नु भएको छ, तर त्यो पवित्रताको जीवन हामी जिउँदैनौँ भने पवित्र त बनायो, तर हामी सेम टु सेम त्यो नानी जन्मेर त्यो बच्चा भएको जस्तो बच्चा नै भएर बस्छौँ। पवित्रताको जीवनले चाहिँ प्रेजेन्ट तपाईँ र मलाई जवान बनाउँदै लान्छ प्रभुमा। पवित्रताको जीवनले चाहिँ तपाईँ र मलाई कुद्ने बनाउँछ हाम्रो आत्मिक जिन्दगीमा। पवित्रताको जीवनले तपाईँ र मलाई परमेश्वरलाई खुसी बनाउने बनाउँछ प्रेजेन्ट। तर अहिलेको समयमा प्रब्लम के छ भने मैले देखेको र प्रभुले मलाई आत्मामा बोलाइराख्नु भएको, बताइराख्नु भएको कुरा यो दिनहरूमा धेरै विश्वासीमा प्रब्लम के छ थाहा छ? यीशुको अनुग्रहले धर्मी भयो, अनुग्रहले भयो, that's it. यीशुको अनुग्रहले पवित्र भयो भन्यो, तर लास्टमा पवित्रताको पाइला चाल्दैन उनीहरू, त्यो जिन्दगी जिउनु खोज्दैनन् प्रेजेन्ट। अनि म तपाईँलाई भन्छु, जबसम्म एउटा विश्वासी येशूको अनुग्रहले धर्मी भए तापनि नि प्रेजेन्ट, सुन्नुहोस् है, म तपाईँलाई भन्छु, येशूको अनुग्रहले ऊ धर्मी भए तापनि, ऊ पवित्र भए पनि, जबसम्म उसले पवित्रताको जीवन जिउँदैन नि प्रेजेन्ट, म तपाईँलाई भनौँ, उसले परमेश्वरको योजनाहरू बुझ्न सक्दैन प्रेजेन्ट, उसले परमेश्वरको इच्छाहरू देख्न सक्दैन, उसले परमेश्वरको महिमालाई देख्न सक्दैन। अर्को भाषामा भन्यो भने उसले जिन्दगीभर, म भन्छु तपाईँलाई, प्रभुको उपस्थिति पनि फिल गर्न सक्दैन, देख्न पनि सक्दैन। किनभने बाइबलले यसरी लेख्छ, हिब्रू 12:14 तपाईँले 14मा हेर्नु भने पाउनुहुन्छ। हिब्रू 12:14 मसँग यहाँ खोलिदिनुहोस् त। हिब्रू 12:14 यहाँ के भन्छ भन्दाखेरि नि, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। उसले भन्छ यहाँनिर पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्नै सक्दैन। पवित्रता बिना कोही मानिसले परमेश्वरलाई देख्न सक्दैन। पवित्रता बिना कोही मानिसले परमेश्वरको योजनालाई भेट्न सक्दैन। पवित्रता बिना कोही मान्छेले परमेश्वरको विचारलाई बुझ्न सक्दैन। पवित्रता बिना कोही मानिसले परमेश्वरको आत्माको रहस्यको त्यो स्वर्गीयको कुराहरू थाहा पाउन सक्दैन प्रेजेन्ट। त्यही कारण म आज तपाईँलाई भन्छु, तपाईँलाई प्रभुको योजना जान्न मन छ प्रेजेन्ट, तपाईँलाई प्रभुको वचनको गहिरो प्रकाशहरू पाउनु मन छ, तपाईँलाई प्रभुको राज्यमा शक्तिशाली भएर काम गर्न मन छ। तपाईँलाई म भनौँ, तपाईँलाई म भन्दिनँ धेरै कुरा, एक के अरे त्यो 1 नम्बर 2 नम्बर लाँदिनँ, एउटै मात्र कुरा लान्छु, तपाईँ पवित्रताको जीवन जिउनुपर्छ प्रेजेन्ट। तपाईँले प्रभुसँगको त्यो कुरामा हिँड्नुपर्छ प्रेजेन्ट। त्यो जिन्दगीलाई, त्यो पवित्रताको त्यो लाइफलाई, जुन पवित्र तपाईँ हो नि, त्यो लाइफलाई तपाईँले जिउन थाल्नु पर्यो, जिउन थाल्नु पर्यो। त्यो लाइफलाई तपाईँले ल्याउन थाल्नु पर्यो। म तपाईँलाई यही भन्छु, जिन्दगीमा नि जे पनि कुरा तपाईँले ल्याउनुहुन्छ नि त्यसको सही उपभोग भएन भने त्यो बेकार हो है प्रेजेन्ट, बेकार हो। तपाईँले $50,000 खर्च गर्यो, दामी गाडी लिएर आयो अरे, ल मानौ $80,000 खर्च गर्यो अरे, दामी गाडी लिएर आयो ल तपाईँले दामी, तर त्यो गाडी तपाईँको घरमा ल्याउनु भयो, तर त्यो गाडी नै कुद्दैन भने व्यर्थ हो प्रेजन, व्यर्थ हो। गाडीको ब्रान्ड छ नि, नाम छ नि, सान छ नि, गाडी त हो नि, सबै ठिक छ नि, तर कुद्दै त कुद्दैन, के गर्नु त्यो भयो काम? कतिचोटि विश्वासीको जिन्दगी हो नि, प्रभुले पवित्र त बनाए नि, राम्रो त छ नि, धर्मी त बनाए नि, अनुग्रहमा उद्धार त पाए नि, तर त्यो उद्धार र अनुग्रह पाए अनुसार त्यो पवित्रताको जीवनै ऊ बढ्दै बढ्दैन भने नि खासमा त्यो परमेश्वरको राज्यमा त्यो पनि व्यर्थ छ प्रयोजन, व्यर्थ छ। म तपाईँलाई यो कुराहरू मण्डलीमा ल्याउन चाहन्छु, हाम्रो मण्डलीले जानौँ यो कुराहरू चाहिँ प्रेजन। म तपाईँलाई भन्छु, किनभने प्रभुले जहिले पनि हामीलाई नि संसारले जस्तो जिउनु चाहनुहुन्न क्या। परमेश्वरले हामीलाई कहिले पनि संसार जस्तो जिउँदैछ अरू त्यस्तो हेर्नु चाहनुहुन्न। मलाई कहिले कहिले मेरो नानीहरूले के के भन्छ, कहिले कहिले हामी के के कुराहरू हुन्छ नि त घरमा होइन, अनि नानीहरूलाई हामी भन्छौँ यस्तो नगर, यो गेम नखेल है, राम्रो हुँदैन, यस्तो नहेर भन्छु। अनि उनीहरूले जहिले पनि मेरो छोराहरू अब सानसानै छ अहिले होइन, अनि फलानाले त हेर्छ त भन्छ क्या, फलानाको मम्मी ड्याडीले दिन्छ त खेल्नु भन्छ क्या। अनि हामी उनीहरूलाई जहिले भनिदिन्छु, कहिले पनि अरूलाई नहेर, do not look others, अरूलाई हेर्ने होइन तिमीहरूले, do not follow them भन्छौँ क्या। जहिले हाम्रो घरमा एउटै कुरा हो, you need to follow us because we know what is good for you guys. हामी जहिले हाम्रो छोरालाई भन्छौँ, and this is all good for you. हामी जहिले म मेरो श्रीमती तैँले भन्छु छोरालाई, तिमीहरू ठुलो हुँदै जान्छस्, सिक्दै जान्छस्, तर जस्ट अहिले लिसन गर मैले के भन्दैछु। प्रेसिडेन्ट त अहिलेको समयमा थाहा छ हाम्रो मण्डलीमा छिरेको एक्ज्याक्टली त्यही छ। फलानाले त गर्दैछ त, तिनीहरूको चर्चमा त हुँदैछ त, त्यो छ त, त्यो विश्वासी भन्छ त, यसरी हिँड्छ त, मेरो साथीहरू त्यसरी हिँडिरहेछ त। प्रेसिडेन्ट म तपाईँलाई भन्छु, परमेश्वरले हामीलाई बोलाउनु भएको चाहिँ फलानालाई हेरेर हिँड्नुलाई होइन, ढिस्कालाई हेरेर हिँड्नुलाई होइन। परमेश्वरले हामीलाई बोलाएको चाहिँ खासमा के हो थाहा छ? येशूलाई हेरेर हिँड्नु हो, परमेश्वरको इच्छामा हिँड्नु हो। परमेश्वरले हामीलाई बोलाएको चाहिँ संसारमा के चल्दैछ त्यो अनुसार होइन प्रेजन। आमेन। परमेश्वरले हामीलाई बोलाएको चाहिँ खासमा प्रभु के चाहनुहुन्छ त्यसलाई हेर्ने हो प्रेजन। त्यही कारण त हामी पवित्र भन्नुको मतलब परमेश्वरले हामीलाई संसारमा नि अलग्ग बनाएर राख्नुभएको छ, छुट्याएर राख्नुभएको छ। किन छुट्याएर राख्नु भएन? किन परमेश्वरले चाहिँ एउटा अलग्गै बनाउनु भयो, अब तिमीहरूले याद गर है, यिनीहरूलाई हेर्ने होइन, यिनीहरूलाई पछ्याउने, अब मलाई पछ्या। अनि प्रभुले पछ्याउनलाई के दिनुभयो थाहा छ? उहाँको वचन दिनुभयो। उहाँ हामीसँग बोल्नुहुन्छ, यो कुराहरूबाट उहाँले हामीलाई देखाउनुहुन्छ प्रेजन। आमेन, आमेन। हामी जहिले पनि यो कुरामा बढिराखौँ प्रेजन, जहिले पनि हामी यो कुराहरूमा बढिराखौँ। तपाईँले मसँग हामी पहिलो कोरिन्थीको के अरे दोस्रो कोरिन्थीको हामी 6 अध्यायबाट हामी हेर्दै जाउँ। त्यो अघि मैले जुन 7:1 पढेँ, तर म 6:14 पढ्न चाहन्छु ताकि तपाईँहरू मैले यो कुरा बुझ्नु जरुरी छ प्रेजन। पवित्रताको जीवन जिउने कुराहरूलाई, पवित्रताको जीवन हामी बढ्ने कुरामा किन परमेश्वरले पवित्र हो भन्नुहुन्छ, किन हामीलाई पवित्रताको जीवन जिउन चाहनुहुन्छ भने, किन परमेश्वर हामीलाई संसारसँग एउटै जुवामा नारिएको उहाँ चाहनुहुन्न क्या प्रेजन। परमेश्वर हामीलाई संसारसँग एउटै भएर हिँडेको उहाँ चाहनुहुन्न प्रेजन। त्यही कारण यहाँ के भन्छ भने 6:14 भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनभने धर्म र अधर्मको के साझेदार हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता हुन्छ, ख्रिस्टको बेलियालसँग के सरोकार। यो बेलियाल भनेको के हो थाहा छ? बेलियालले चाहिँ कहिले पनि बाइबलमा अब एक्ज्याक्टली यो नाउँ दिएको छैन, तर बेलियालले एउटै मात्र अर्थलाई जनाउँछ प्रेजन। सुन्नुहोस् है, म तपाईँलाई भन्छु, त्यो चाहिँ दुष्टतालाई जनाउँछ। बेलियालले दुष्ट्याइलाई, एन्टी क्राइस्ट, ख्रिस्ट विरोधीलाई, बुझ्नु भने इभिल पर्सनलाई जनाउँछ बेलियालले जहिले पनि, जो चाहिँ दुष्ट कुराहरूलाई मन पराउने, दुष्ट कुराहरूलाई खोजी हिँड्ने कुरामा। सुन्नुहोस् है, त्यही कारण यहाँ के भन्छ भने ख्रिस्टको चाहिँ त्यो दुष्टसँग के सरोकार, ख्रिस्टको चाहिँ ख्रिस्ट विरोधीसँग के सरोकार। त्यही कारण यहाँनिर पावलले कति राम्रो भन्छ भने अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भन्नुभन्दा के हो थाहा छ? संसारको मानिसहरू जस्तो हुन्छ त्यसरी नजिय। म मण्डलीमा भन्न चाहन्छु, स्पेसल फर our youth, हाम्रो यङ जेनेरेसनहरू जति जवानहरू छ, एउटा कुरा जान्नु जरुरी छ। तपाईँ थाहा छ अहिलेको समयमा मान्छेले के गर्छ तपाईँ थाहा छ? सिम्पल लाग्छ क्या लाइफ। मलाई एकचोटि एकजना अगुवा दाईले भन्नुभयो, उहाँको छोरा काठमाडौँमा बसेर काम गर्दै गर्दाखेरि उहाँ प्रभुको सेवकाई गर्ने, हेर्नुहोस् है, अनि उहाँको छोरा काठमाडौँमा बसेर काम गर्दै गरेको, अनि राम्रो छ छोरा, राम्रो, तर उहाँको छोराको साथीहरू अन्य जाति रहेछ अरे। अन्य जाति साथीहरू सँगै काम गरेपछि मिल्ने हुन्छ नि होइन, तर त्यो अन्य जाति साथीहरू के रहेछ भन्दाखेरि भरे कहाँ गाउँबाट आएको छ होइन, कता कताबाट आएको छ, तर त्यो साथीहरू चाहिँ भरे त्यो केटी पनि कहाँदेखि आएको छ, केटा पनि कहाँदेखि आएको छ, तर उनीहरू सँगै बस्ने जाँदा भरे उनीहरू के अरे लिभिङ टुगेदर अरे। अनि त्यो उसको त्यो विश्वासी दाजुको छोराको साथीहरू चाहिँ भरे सँगै बस्दो रहेछ अरे।
सँगै बस्छ, बुझ्नुभयो नि? सिम्पली सिधा सिधा भन्यो भने बिहा गरेको छैन, घरमा थाहा पनि छैन, केही पनि छैन, तर जिउनु चाहिँ बुढाबुढी जत्तिकै जिरहेछ। अनि उहाँले मलाई भन्नुभयो, मलाई अचेल डर लाग्नु थालेको छ, कतै मेरो छोराले पनि त्यस्तै सिक्ने हो कि होइन भनेर। उहाँले मलाई भनिदिन्थ्यो, प्रार्थना गरिदिनुहोस् है। प्रेजेन्ट अहिलेको समयमा मान्छेलाई इजी लागेको छ, अनि हामी संसारको कुरालाई छिट्टो हेर्छौँ, छिट्टो हेर्छौँ पो त, बुझ्नुभयो नि? तिनीहरू अहिले जिरहेछ त, बुझ्नु नि? ए तिनीहरू खोइ त बिहा नगरिकन लिभिङ टुगेदरमा छ अरे। प्रेजेन्ट म तपाईँलाई भन्छु, संसारलाई नहेर्नुहोस्। आमेन। संसारलाई ल्याउने होइन कहिले पनि। म त भन्छु, तपाईँको जीवनमा जहिले पनि तपाईँले अरूले के गर्दैछ, संसारको मान्छे कसरी जिरहेछ त्यसमा हामी लाने होइन। प्रेजेन्ट संसारले त इजी छ उनीहरूको लागि जिउनुलाई, त्यो कुरा नर्मल छ। तर बाइबलले हामीलाई के भन्छ भने त्यो कुरा सबै सिन हो, परमेश्वरको एगेन्स्ट हो, त्यो परमेश्वरको विपरीत हो, त्यसो भए हामीले जिउनु हुँदैन। प्रेजेन्ट that's it. म स्ट्रङली भन्न चाहन्छु, हाम्रो मण्डलीमा यस्तो कुराहरू भित्रिनु दिनु हुँदैन। प्रेजेन्ट हामीले हाम्रो जवानहरूमा यस्तो कुराहरू आउनु दिनु हुँदैन। अहिलेको समय कतिजना म देख्छु इजी छ उनीहरूलाई जिउनुलाई, साँच्ची भनेको विश्वासीहरू नै कति बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेछ, it's okay to be boyfriend girlfriend, love पर्छ, माया बस्छ, बस्दैन? बस्छ, मन परापर पनि हुन्छ, हुँदैन होइन हुन्छ। तर म तपाईँलाई भन्छु प्रेजेन्ट, मन परापर गर्नु पायो, माया बस्नु पायो, तर विवाहभन्दा अगाडि शारीरिक सम्बन्धमा रहनु पाएन प्रेजेन्ट, किनभने त्यो परमेश्वरको इच्छा होइन। तपाईँ पवित्र बनायो, पवित्रताको जीवन छैन त्यो प्रेजेन्ट। अनि जब पवित्रताको जीवन हुँदैन नि, त्यो कुराले परमेश्वर खुसी हुँदैन प्रेजेन्ट। त्यो कुराले परमेश्वरलाई रुझाउँदैन प्रेजेन्ट। म साँच्चै एउटै कुरा भन्छु, लभ पर्यो, पवित्रताको सम्बन्ध राख्नु सक्छ, सक्दैन बिहा गर, किन तडपेर बस्नु होइन? सक्दैनौ बिहा गर। त्यो कुराले तडपेर बस्नु पनि नसक्ने, बिहा पनि गर्न नसक्ने, थैत छोडिदेऊ यस्तो कुरा बरुभन्दा आफ्नो आफ्नो जिन्दगी जियो बरुभन्दा। एटलिस्ट परमेश्वरलाई त मनपर्छ जिन्दगी जिउँछौ तिमी, एटलिस्ट परमेश्वरलाई त आराधना हुन्छ तिम्रो जिन्दगीबाट। आमेन। किनभने संसारले जिउँदैछ होला, it's okay, किनभने संसारसँग हाम्रो सरोकारै छैन प्रेजेन्ट। हामी धर्मी हो, येशूले हामीलाई पवित्र बनाएको छ। हामी पवित्र भएको मानिसहरूको अपवित्र मानिसहरूसँग कुनै सरोकारै छैन। यहाँ बाइबलले सजिलै भनेको छ, अविश्वासीहरूसँग एउटै जुवा ननारियो, किनभने धर्म र अधर्मको साझेदार के हुन्छ र, अथवा अन्ध्यारोसँग उज्यालो के सहभागिता हुन्छ, अथवा विश्वास गर्नेको र विश्वास नगर्नेसँग के मिल्छ कुराहरू? केही पनि मिल्दैन, केही पनि मिल्दैन प्रेजेन्ट। जब कुरै मिल्दैन भने हामीले किन उनीहरूलाई पछ्याउने? मेरो छोराहरू बढ्दैछ अहिले, अहिले त उनीहरूले केही बुझ्दैन होइन, तर जब यिनीहरू टिनेजर्समा हुन थाल्छ, म मेरो छोरालाई स्ट्रङली राखेर म शिक्षा दिन थाल्छु। मेरो श्रीमतीसित मेरो कुरा छ, जब उनीहरू टिनेजर्स हुन्छ, उमेर हुँदै जान्छ, म उनीहरूलाई सिधै भन्छु, it's okay छोरा, जब तिमीहरूको नि उमेर होला 15 16 17 18 पुग्ला, तिमीहरूलाई नि मन पर्ला, गर्लफ्रेन्ड होला, लभ पर्ला, तिमीहरूको स्कुलमा देख्ला के होला होइन, it's okay, मन पराउनु पायो, माया बस्छ सबैको। म र मेरो श्रीमतीको नि माया बसेको, आमेन। तर हाम्रो चाहिँ अलिक उमेर भएर बस्यो, अहिलेको अर्को चाहिँ खोइ कहिले बस्छ बस्छ थाहै हुँदैन। अब माया बस्नु पायो, आमेन। तर म मेरो छोरालाई म सिधै भन्छु, तर तिमीहरूको माया चाहिँ नि बेडमा गएर टुङ्गिनु हुँदैन, आमेन। तिमीहरूको माया एकदम पवित्र हुनुपर्छ, तिमीहरूको माया एकदम चोखो हुनुपर्छ, अनि तिमीहरूले मन पराएको केटी पनि येशूलाई ग्रहण गरेको हुनुपर्छ। मन पराउनु पायो, मन पराउँदै भयो, गर्लफ्रेन्ड बनाउँदैन भन्ने होइन प्रेजेन्ट। तपाईँको नानीहरूलाई नि भन्नुहोस् तपाईँहरूले, it's okay, तर should be holy, यो relation should be so holy relation. Amen, amen. म यही कुरा भन्छु, साँच्ची भनेको, तपाईँको सम्बन्ध पवित्र हुनु पर्यो प्रेजेन्ट। अहिलेको समयमा म कतिचोटि मान्छेहरूलाई म देख्छु, मलाई मन दुख्छ क्या, साँच्ची भनेको। विश्वासीहरू त्यो कुरामा बढेको देख्दा मलाई साह्रो नराम्रो लाग्छ, किनभने यो कुराहरू हामीले जान्नुपर्छ। र प्रेजेन्ट म तपाईँलाई आज एउटा कुरा भन्छु, तपाईँ पवित्रताको जीवन जिउने मान्छे हो। यो नसोच्नु पास्टरको मात्र रेस्पोन्सिबिलिटी होइन है।
कहिले पनि होइन। तपाईँ पनि ख्रिस्टको हो र तपाईँ पनि पवित्र हो र तपाईँमा पनि परमेश्वरको आत्मा बास गर्छ र यो तपाईँको पनि रेस्पोन्सिबिलिटी हो। यदि कसैले प्रभुको विपरीत काम गर्दै गरेको तपाईँ देख्नुहुन्छ भने गाली गर्नुपर्छ भनेको होइन, कुट्नुपर्छ भनेको होइन, भन्नुहोस्। तपाईँसित नजिक छ, मिल्छ र बोल्दाखेरि सक्नुहुन्छ भने तपाईँले भन्नु पर्यो कि भाइ बहिनी साथी यो चाहिँ नगरौँ है, होला गल्ती छ होला कतिवटा हामीमा, तर यो कुरा नहोस् हाम्रो जीवनबाट। किन थाहा छ? किनभने हामी प्रभुको पवित्रताको जीवनलाई देखाउने व्यक्तिहरू हो प्रेजन। आमेन, आमेन। प्रेजन, म तपाईँ र म धर्मी हो, तर धार्मिकताको जीवन चाहिँ हामीले प्र्याक्टिकल हो जिउने प्रेजन। तपाईँ र म पवित्र हो, तर पवित्रताको जीवन चाहिँ हामीले प्र्याक्टिकल हो जिउने प्रेजन। त्यही कारण यहाँनिर पावलले यति राम्रो भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियन। त्यो संसारको मान्छेले के गर्दैछ नहेर, नहेर, अह नहेर तिमीहरू। कतिजना म यहाँ सुन्छु नेपालीहरू हुन्छ, काममा हुन्छ, कतिजना म अचम्म लाग्छ उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ, तर बिहा गरेको पनि छैन, केटी केटीकै घरमा छ, केटा केटाकै घरमा छ, तर त्यो केटी गएर बस्छ अरे त्यो केटाको घरमा एक हप्ता जति, त्यो केटा आएर बस्छ अरे यता एक हप्ता जति। उनीहरूले भन्छ, फेरि खुलेर भन्छ, जवानहरू छ काम गर्नेहरू कतिजना, म छक्क पर्छु, म छक्क पर्छु उनीहरूलाई मतलब छैन। Present, that is completely wrong. त्यो परमेश्वरको नजरमा सबैभन्दा घृणित कुरा हो प्रेजन। अनि हामीलाई के लाग्छ अहिलेको समय? नर्मल लाग्छ। किन? किनकि सबैले गर्छ त, सबैले गर्छ त, सबैले कतिले गएर भिरदेखि हाम पनि फालेको छ, तिमी चाहिँ किन नफालेको? त्यो पनि हाम फाल्नु नि त नि, होइन? त्यो चाहिँ छैन अरे फेरि। किनभने मान्छेलाई जे जे मनपर्छ नि त्यो चाहिँ अरूले गरेको छ म पनि गर्छु, तर जे जे मन पर्दैन उसलाई गर्नु मन लाग्दैन, अनि त्यो चाहिँ मेरो खुसी, फेरि त्यसमा चाहिँ मेरो खुसी। प्रेजन होइन, होइन, तपाईँको खुसी होइन प्रेजन, प्रभुको खुसी चाहिँ तपाईँ र मैले खोज्नु पर्यो प्रेजन। आमेन। न्यू ग्लोरी चर्च, म तपाईँलाई भन्छु हामी बढ्दैछौँ अहिले डे बाई डे, प्रभुले हामीलाई लाँदै हुनुहुन्छ हुर्काएर। म तपाईँलाई भन्छु अहिलेदेखि नै हामी यो कुरामा बढौँ। आमेन। हाम्रो मण्डलीलाई हामी यस्तो सुरक्षित राखौँ अहिलेदेखि नै नि प्रेजन। हाम्रो जवानहरूलाई हामीले यस्तो सुरक्षित राखौँ, हाम्रो परिवारमा हामीले यस्तो खालको घेरा लगाएर राखौँ कि हामीले भनौँ हाम्रो नानीहरूलाई, हाम्रो जवानहरूलाई भनिराखौँ, भाइ बहिनी हो, उमेर हुँदैछ, संसारलाई नहेर, अरूलाई नहेर, अरूले के गर्छ नहेर, तर तिमीहरूले जहिले पनि जहिले पनि प्रभुले के मन पराउँछ त्यसलाई हेर। हामीले यो कुरामा राख्न जरुरी छ प्रयोजन, राख्न जरुरी छ प्रयोजन। तब मात्र यो मण्डलीमा प्रभुको महिमाले शक्तिशाली रूपमा महिमित मुहारहरू देखाउन थाल्छ प्रयोजन। तब मात्र तपाईँको परिवारमा परमेश्वरको महिमाहरू चम्किन थाल्छ प्रयोजन। तब मात्र तपाईँको जीवनमा परमेश्वरको त्यो शक्तिहरू बगेको तपाईँले देख्न सक्नुहुन्छ। नत्र त प्रयोजन बच्चा त जन्मियो तर त्यो त्यति नै भएर बस्छ। त्यो बच्चा भएपछि केही गर्न सक्छ? त्यसले केही गर्न सक्दैन, जिन्दगीमा केही गर्न सक्दैन प्रयोजन। अझै मुनि हामी हेरौँ, यहाँनिर अझै 16 पनि हेरौँ। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। याद गर, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडुल गर्नेछु र तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ। प्रेजन, परमेश्वर हामीमा बास गर्नुहुन्छ। We are holy, so God wants us. परमेश्वर चाहनुहुन्छ हामी चाहिँ त्यो पवित्रताको जीवनलाई जिएको चाहनुहुन्छ प्रेजन, पवित्रताको जीवनलाई। फल्ना मण्डलीकोहरू यसरी हिँड्दैछ त छोडिदिनुहोस्, छोडिदिनुहोस्, त्यो उनीहरूको गोठको कुरा हो, उनीहरूकै गोठालोले हेर्छ। तर तपाईँ यो गोठको हुनुहुन्छ, यो गोठमा जे कुरा चल्छ त्यो कुरामा बढ्नुहोस्। आमेन, आमेन। फल्ना विश्वासीहरू त गरिरहेछ त छोडिदिनुहोस्, हामीलाई त्यो सरोकार होइन प्रेजन। तर हाम्रो गोठमा के पाक्दैछ त्यो खाउँ हामी। हाम्रो गोठमा कसरी चल्दैछौँ हामी प्रभुको कुराहरूले त्यो हेरौँ प्रेजन। किनभने त्यो गोठको जिम्मा अरूलाई नै छ, यो गोठको जिम्मा हामीलाई छ प्रेजन। अनि परमेश्वरले हामीलाई अर्को गोठको हिसाब लिनुहुन्न, माग्नुहुन्न। परमेश्वरले हामीलाई यो गोठको हिसाब माग्नुहुन्छ प्रेजन। किनभने परमेश्वरले जसलाई जुन तोडा दिनुहुन्छ नि त्यही तोडाको मात्र उहाँले हिसाब खोज्नुहुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, परमेश्वर भन्नुहुन्छ म तिमीहरूमा बास गर्छु, तिमीहरू जीवित मन्दिर हो, तिमीहरू पवित्र हो। त्यसो भए परमेश्वर भन्नुहुन्छ संसारलाई नहेर तिमीहरू पवित्रतामा जिउनु जरुरी छ। उहाँले भन्न चाहेको कुरा, पावलले भन्न चाहेको कुरा, परमेश्वर चाहनुहुन्छ अब तिमीहरूको लाइफ चाहिँ नि पवित्र बनाइएको छौ, बनाएर बस्ने होइन अरे, पवित्र बनाएको जिन्दगी जिउने अरे क्या, त्यो चाहिँ जिउने।
तर अहिले सजिलो मान्छेलाई के छ? ग्रेसमा मैले उद्धार पाएँ, that's it. त्यति बुझेपछि मान्छेलाई केही लाग्दैन प्रेजन। ग्रेसमा त झन् तपाईँ र म कति धेरै गरेर प्रभुमा बढ्नु जरुरी छ प्रेजन। अझै मुनि हामी हेरौँ कति राम्रो लेख्छ पावलले। अझै मुनि हामी हेरौँ, यसकारण तिनीहरूका बिचबाट निस्केर आऊ। कसको तिनीहरूको बिचबाट भनेको? पावलले कोरिन्थीको मण्डलीलाई कसको भनेको तिनीहरूको बिच? संसारिक कुराहरूको बिचबाट निस्केर आऊ तिमीहरू। तिमीहरूमा प्रभु बास गर्छ, त्यसमै संसारको कुराहरूबाट अलग भएर आऊ। संसारिक मान्छेहरूको विचारबाट, तिनीहरूको सोचबाट, तिनीहरूको जिउने जिन्दगीबाट तिमीहरू निक्लेर आऊ। तिनीहरूबाट तिमीहरू अलग बस्छ। को तिनीहरू? संसारको मान्छेहरूबाट तिमीहरू अलग बस्छ। संसारको मान्छेले जसरी जिउँछ, खान्छ, हिँड्छ, डुल्छ, तिमीहरू त्यसरी नहिँड। पावलले भन्न खोजेको कुरा यही हो प्रेजेन्ट। किनभने पावलले भन्छ, प्रभु भन्नुहुन्छ अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरको चाहना चाहिँ नि प्रेजेन्ट, अरूले जिरा चाहिँ यसरी भनेर जिउने होइन हाम्रो चाहना, हाम्रो जिन्दगी। परमेश्वरको चाहना चाहिँ नि उहाँले के चाहनुहुन्छ त्यो कुरालाई हेरेर जिउने हाम्रो चाहना हो। म तपाईँलाई यही भन्छु, अहिलेको समयमा हाम्रो मान्छेहरूले सिम्पल लिने कुरा के छ भने त्यसले गरिरहेछ त हौ खालि, अनि हामीले गर्दा के हुन्छ? गर्दा के हुन्छ? तपाईँले परमेश्वरको मन दुखाउँछ प्रेजन। परमेश्वरले त आएर रुँदै तपाईँलाई अगाडि भनेको सुनेको छैन होला, तर तपाईँले नि कतिचोटि परमेश्वरलाई यति छुरा रोपिरहेको हुन्छ साँच्ची भन्यो भने मुटुमाथि। गर्दा के हुन्छ? गर्दा तपाईँलाई केही नहोला फिल, तर परमेश्वरको आत्मा रुन्छ प्रेजन। गर्दा के हुन्छ? गर्दाखेरि परमेश्वरको मुहार लाजले झुक्छ प्रेजन। गर्दा के हुन्छ भन्छ मान्छे। त्यसो भए त्यो संसारिक कुरा तपाईँ जब गर्नुहुन्छ नि, तपाईँलाई थाहा छ परमेश्वरको अगाडि शैतान त्यति बेला ठिङ्ग उभिन्छ स्पिरिचुअल कुरामा। देख्यो, बुझ्नुभयो नि? शत्रुले शिर उठाउने मौका पाउँछ त्यति बेला प्रेजन। हाम्रो तर मण्डली विश्वासीहरूले के सिम्पल छ, गर्दा के हुन्छ प्रेजन? म तपाईँलाई भन्छु, जे कुराले परमेश्वरको महिमा हुँदैन नि त्यो कुरा नगरेको राम्रो हो क्या, नगर्नुहोस् त्यही नै हो। तर जे कुराले परमेश्वरको महिमा हुन्छ नि त्यो कुरा गरिराख्नुहोस्, बारम्बार बारम्बार गरिराख्नुहोस् प्रेजन। कतिजना मान्छे म देख्छु प्रभुको प्रशंसा गरिरहेको हुन्छ, आराधना गरिरहेको हुन्छ है, तर भरे गीतमा चाहिँ फेरि गीत चाहिँ बजिरहेको हुन्छ, सेकुलर गीत, यो केटी कहाँको भन्दै बजार हिँडिरहेको हुन्छ। फेरि मान्छे फेरि पुलपिटमा चढेपछि that's so एकदमै नसुहाउने जिन्दगी हो प्रेजन, एकदमै नसुहाउने जिन्दगी हो प्रेजन। संसारसँग पनि ठिकै, यता पनि ठिकै प्रेजन। परमप्रभुले भनेको कुरा नै यही हो बाइबलले, मन तातो नहो है कि तातो हो कि चिसो हो। प्रेजन म तपाईँलाई भन्नु, संसारमा नि धेरै कुरा छ हामीलाई लोभ्याउने, हामीलाई खिच्ने कुराहरू छ। हामीलाई कतिचोटि नि त्यो कुराहरूले यस्तो खिचिदिन्छ कि अनि हामीलाई धेरैचोटि नि तपाईँलाई थाहा छ हामी आफ्नो महिमा खोज्न थाल्छौँ क्या, हामी आफ्नो ग्लोरी खोज्न थाल्छौँ, हामी आफू फेमस हुनुलाई, हामी आफूलाई यति माथि उठाउनुलाई हामी चाहन थाल्छौँ क्या प्रेजन। र त्यो जब हामी आफूले आफूलाई उठाउने क्रममा नि प्रेजन म तपाईँलाई भनौँ, हामी प्रभुलाई बिर्सिन्छौँ क्या प्रेजन, बिर्सिन्छौँ हामी। तर म तपाईँलाई भनौँ, मैले एउटै कुरा अहिलेसम्म जानेको कुरा साँच्ची भन्यो भने प्रभुले मलाई दिएको कुरा, मैले बुझेको कुरा के हो थाहा छ? म फेमस हुनु ठुलो कुरा होइन कि, तर प्रभु मेरो जीवनमा महिमित हुनु चाहिँ ठुलो कुरा हो प्रेजन। मलाई धेरै मान्छेले चिन्नु ठुलो कुरा होइन, तर मैले मेरो प्रभुको नजिकतामा बस्नु चाहिँ मेरो लागि ठुलो कुरा हो प्रेजन। दाउदले त्यत्तिकै भन्दैन, मलाई दुष्टहरूको त्यो भोजमा गएर भोज बनाउनुभन्दा प्रभु म तपाईँको मन्दिरको ढोके भएर बरु बस्छु भन्छ। ढोके ढोके पालद्वार भएर बुझ्नु नि, उभिएर बस्ने, चिसो होस् तातो होस् जेसुकै होस् ढोके। किन भनेको थाहा छ? किनभने पावलले जानेको थियो क्या प्रयोजन, जानेको थियो यो कुरा कि म संसारमा रमाहट गर्नुभन्दा, संसारमा फेमस हुनुभन्दा, संसारमा म शक्तिशाली हुनुभन्दा चाहिँ प्रभु तपाईँको अगाडि चाहिँ म शक्तिविहीन भएर बस्नु नै मेरो लागि उत्तम छ, उसले जानेको थियो प्रयोजन। त्यही कारण म मण्डली तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो मण्डलीमा जहिले पनि म तपाईँलाई भन्छु, जहिले पनि हामी प्रभुको आत्माले भनेको कुरामा हामी बढौँ प्रेजन। आमेन। हामीलाई प्रभुको आत्माले देखाउनु भएको कुरामा हामी पढ्दैछौँ। म अलिकति थोरै कुराहरू ल्याउन चाहन्छु पहिलो पत्रुसको पुस्तकबाट तपाईँ हाम्रो बिचमा थोरै कुरालाई, अनि म अन्त्य गर्न चाहन्छु। पहिलो पत्रुस 1:13 हामी हेरौँ। पहिलो पत्रुस 1 म धेरै छ, तर म सरसर पढ्दै म तपाईँहरूलाई लान चाहन्छु। किन परमेश्वर चाहनुहुन्छ हामीले पवित्रताको जीवन बिताएको भन्दाखेरि यहाँ भन्छ, पत्रुसले भन्छ, यसकारण आफ्नो मन बाँधी संयमी हौ र येशू ख्रीष्ट प्रकट हुँदा तिमीहरूकन आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। पहिले जुन जुन बाटोमा हिँडेको थियो अब नहिँड, किनभने अब तिमीहरू अर्कै भएको छौ। तर तिमीहरूलाई बोलाउनु नै जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग भन्नु मतलब के थाहा छ? यो संसारमा बाँचिन्जेल तिमीहरूको जति पनि जिन्दगी छ नि डरसँग भन्नु मतलब परमेश्वरसँग के मलाई बा नष्ट हुन्छु कि होइन कि परमेश्वरलाई आदर गरेर बिताऊ भनेको यो। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि होइन, सुन चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरेर तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा तिमीहरू दाम तिरी छुट्याएका छौ। आमेन। प्रेजन, किन परमेश्वर हामीलाई पवित्रताको जीवन जिएको चाहनुहुन्छ भने, किनभने हामी चाहिँ परमेश्वरको रगतले, थुमाको रगतले किनेर उहाँको भएको छौँ क्या प्रेजन। र परमेश्वरको हामी भएको छौँ भने नि परमेश्वर हामीलाई नि उहाँ जस्तै भएर जिएको चाहनुहुन्छ प्रेजन, उहाँको इच्छामा जिएको चाहनुहुन्छ प्रेजन। र परमेश्वरको इच्छामा जिउनु भनेको चाहिँ म तपाईँलाई भन्छु पवित्रताको जीवन। अनि म तपाईँलाई अब अन्तिममा अझै एउटा कुरा ल्याउन चाहन्छु, सुन्नुहोस् प्रेजन। अब तपाईँ र मैले पवित्रताको जीवन जिउने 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 पास्टर बाउले भन्यो, त्यसपछि तपाईँको मनमा लाग्ला होला मैले त बेविचार गरेको छुइनँ, म त पवित्रताकै जीवन छु, होइन, मैले त केही नराम्रो काम गरेको छुइनँ, म त पवित्रताको जीवन जिरहेको छु। प्रेजन, तपाईँलाई म भन्छु, तपाईँले बेविचार नगर्दा मात्रै तपाईँले पवित्रताको जीवन जिउने होइन प्रेजन, होइन। जिन्दगीको हरेक चालचलनमा तपाईँले पवित्रताको जीवन जिउने हो प्रेजन। जिन्दगीको हरेक कदममा तपाईँ र मैले पवित्रताको जीवन जिउने। त्यही कारण त अघि सुरुमा हामीले हेऱ्यौँ, त्यति बेला यति राम्रो भन्छ, मलाई मन परेको कुरा के हो भन्दाखेरि दोस्रो कोरिन्थी 7:1 हामीले हेऱ्यौँ भने शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई हामी सिद्धतातिर बढाउँदै लैजाउँ। पावलले भनेको कुरा के भन्छ भने पवित्रतातिर चाहिँ हामी चाहिँ नि प्रेजन, जब हामी निष्खोट थुमाको रगतले किनिएको छौँ नि प्रेजन, हामी पवित्रतातिर जिउँदै जाने हो प्रेजन, बढ्दै जाने हो, चल्दै जाने हो, पवित्रतातिर हाम्रो कदम बढाउँदै जाने हो प्रेजन, पवित्रतातिर हामी डे बाई डे हिँड्ने हो प्रेजन। आमेन, हालेलुया, हालेलुया। त्यही कारण म तपाईँलाई भन्छु प्रेजन, अन्तिममा एउटा कुरा ल्याउन चाहन्छु। अब पवित्रताको जीवन जिउने कुरामा तपाईँ र मलाई जहिले पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ, पवित्र आत्माले मात्र हामीलाई हेल्प गर्नुहुन्छ प्रेजन। त्यही कारण यहाँ गलातीको पुस्तक 5:16 यसरी लेख्छ, गलातीको पुस्तक 5:16 अनि 17 हामीले हेऱ्यौँ भने यहाँ यसरी भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसमा तिमीहरूलाई रोक्न यिनीहरू चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। अब मैले अन्तिममा तपाईँलाई भन्न चाहेको कुरा के हो भने, मैले अघि भने व्यभिचार मैले गरेको छैन, त्यसपछि म पवित्रताको जीवन जिइरहेको छु, त्यो मात्र तपाईँ सोच्नुहुन्छ भने त्यो तपाईँ गलत हो। किनभने यहाँ पावलले के भन्छ भने शरीरको कुराहरूमा जब तिमी लाग्छौ भने, बुझ्नुहोस् है, शरीरको कुराहरू, इच्छाहरूमा, शरीरको चाहनामा जब तिमी हिँड्छौ भने याद गर तिमी परमेश्वरको आत्माको विरुद्धमा तिमी हिँड्दैछौ। आमेन। पावलले के भन्छ भने पवित्र आत्मामा हिँड, पवित्र आत्माले भनेको कुरामा हिँड, आत्माको अगुवाईमा तिमी हिँड, शरीरको पापमय स्वभावको लालसाहरूमा होइन। र उसले के भन्छ भने पापमय स्वभावको लालसाहरू चाहिँ पवित्र आत्माको विरुद्ध हुन्छ। इभन एभ्रिथिङ तपाईँको जिउने क्रममा तपाईँलाई कतिचोटि लाग्छ होला हरेक कुरामा, म तपाईँलाई भन्छु परमेश्वरको आत्माले भन्छ प्रार्थना गरिराख, वचन पढे, कतिचोटि तपाईँलाई थाहा छ प्रभुको आत्माले बोलिरहेको हुन्छ त, तपाईँलाई थाहा छ बोलिरहेको हुन्छ त, नबोल, नभन, नगर, नहेर, नछु, नखा, यो ठिक छैन, नजा। तपाईँलाई हरेक कुरामा यहाँ पवित्र आत्माले भन्छै भन्छ, आएको हुन्छै हुन्छ आवाज परमेश्वरको आत्माको। तर जब तपाईँ त्यो कुरालाई मारेर त्यो कुरामा लाग्नुहुन्छ भने तपाईँलाई म भन्छु त्यो पवित्रताको जीवनमा बढ्नबाट तपाईँ वञ्चित हुँदैछ। तर जब तपाईँ फेरि यहाँ भनेको कुरालाई सुनेर मानेर फेरि बढ्नुहुन्छ नि कदम, म तपाईँलाई भनौँ तपाईँले पवित्र आत्मामा बढ्दै हुनुहुन्छ। त्यसो भए तपाईँ पवित्रताको जीवनमा कदम बढाउँदै हुनुहुन्छ, कदम बढाउँदै हुनुहुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु पवित्रताको जीवन भन्नु बित्तिकै यो होइन कि मैले व्यभिचार गरेको छुइनँ, म जिरहेको छु, त्यसमा मात्र नबस्नुहोस् प्रेजन। तपाईँले व्यभिचार नगरेको होला, तर तपाईँ परमेश्वरको आत्माले भनेको कुरा कतिमा बढ्नुहुन्न भने त्यसले पनि तपाईँ पवित्रताको जीवन जिउनबाट वञ्चित भइरहेको हुन्छ प्रेजन। त्यसले पनि तपाईँ पवित्रताको जीवनमा बढिरहेको कुराहरूमा तपाईँको स्टेप कम, त्यो पाइलाहरू नै प्रेजन अड्किरहेको हुन्छ प्रेजन, अड्किरहेको हुन्छ। त्यही कारणले गर्दा म जहिले भन्छु मण्डली एउटा कुरालाई याद गर्नुहोस्, जहिले पनि परमेश्वरको आत्माले के भन्नुहुन्छ त्यो कुरामा तपाईँ र म बढ्न जरुरी छ। परमेश्वरको आत्माले के कुरा तपाईँ र मलाई सिकाउनु छ त्यो कुरामा तपाईँ र म हिँड्न जरुरी छ प्रेजन। आमेन, आमेन। त्यही कारण संसार एउटा कुरा हेर्नुहोस्, पवित्रताको जीवन जिउनुलाई के रहेछ? संसारसित हामी ननार्यौँ। संसारले के गर्दैछ, अरूले के गर्दैछ त्यो हेर्ने होइन एउटा एक नम्बरमा। अर्को नम्बरमा के हो थाहा छ? शरीरको तपाईँको कुराहरूले तपाईँलाई के कुरामा खिच्दैछ त्यो नहेर्नुहोस्। जब तपाईँले यो दुईटा कुरालाई इन्कार गर्न थाल्नुहुन्छ नि प्रेजन, तब मात्र तपाईँले परमेश्वरको आत्माले के भन्नुहुन्छ त्यो कुरालाई सिक्ने र त्यो कुरालाई जानेर हिँड्न थाल्नुहुन्छ प्रेजन। त्यसो यो दुईटा कुरा तपाईँको जीवनबाट निकालिदिनुहोस्। संसारलाई हेर्ने कुरा र शरीरको आफ्नो इच्छाले गर्ने कुराहरू मारिदिनुहोस्, यो दुईटा कुरा। अनि तपाईँलाई म भन्छु तपाईँले परमेश्वरको आत्माले भनेको कुरा जब सुन्न थाल्नुहुन्छ नि, मान्न थाल्नुहुन्छ नि, तब तपाईँ पवित्रताको जीवनमा पाइला चाल्न थाल्नुहुन्छ। पवित्रताको जीवनमा तपाईँ हिन्डुल गर्न थाल्नुहुन्छ। पवित्रताको जीवन तपाईँ जिउन थाल्नुहुन्छ प्रभु, जिउन थाल्नुहुन्छ। आमेन, हालेलुया, आमेन। न्यू ग्लोरी चर्च सबैले भन्नु आमेन। अन्तिममा भन्छु तपाईँ पवित्र हो प्रेजन, किनभने तपाईँलाई पवित्र यीशुले बनाउनु भएको छ सदाको लागि। यीशुको अनुग्रहले तपाईँ धर्मी भएको छ। यीशुको अनुग्रहले गर्दा तपाईँले उद्धार पाएको छ। तपाईँ पवित्र हो, तर अब पवित्रताको जीवन जिउनु जरुरी छ प्रेजन, जो चाहिँ हाम्रो लाइफ स्टाइल हो प्रेजन। आमेन। हामी धर्मी हो, तर अब हामीले धार्मिकताको जीवन जिउनु परेको छ, जो चाहिँ हाम्रो जिन्दगीको जिउने जिन्दगीको जियाइ हो प्रेजन, हाम्रो प्रोसेस हो, जिन्दगीमा चल्ने कुरा हो। अनि यो सबै कुरा चाहिँ एउटै मात्र कुराबाट सम्भव छ, जब तपाईँ र परमेश्वरको आत्माले भन्नुभएको कुरालाई सुनेर हिँड्न थाल्छौँ, तब मात्र हाम्रो जीवनमा यो कुराहरू सम्भव हुन थाल्छ प्रेजन। तर यो नसोच्नुहोस् फेरि म पवित्रताको जीवन जिएको छु, म व्यभिचार गरेको छुइनँ, म त अरू मान्छे जस्तो छुइनँ, होइन प्रेजन। तपाईँले आत्माको कुरा सुन्दै छैन भने पनि नि प्रेजन, तपाईँले पवित्रताको जीवन जिएको छैन प्रेजन, छैन। त्यही कारण पवित्रताको जीवन चाहिँ के हो थाहा छ? तपाईँले भात पकाउने बेलामा नि त्यहाँनिर के के हाल्नुहुन्छ? त्यो सब्जी पकाउने बेलामा नुन हाल्नुभयो, तेल हाल्नुभयो, मसला हाल्नुभयो, एक्ज्याक्टली त्यही हो। जिन्दगीको हरेक कुरा तपाईँले हाल्नु पर्यो पवित्रताको जीवनमा। परमेश्वरको आत्माले भनेको कुरा मान्नु पर्यो, तब त्यसमा तपाईँ पाक्दै जानुहुन्छ नि, तपाईँ पवित्रतालाई मिठासमा लाँदै जानुहुन्छ प्रेजन। अनि जो चाहिँ परमेश्वर तपाईँ र मेरो जीवनमा चाहनुहुन्छ प्रेजन। आमेन, हालेलुया, हालेलुया, हालेलुया। सबैले भनौँ, म दुईटा कुरालाई मार्दछु। आमेन। एउटा हो संसारलाई हेर्ने, आमेन, अनि दोस्रो हो मेरो आफ्नो इच्छा र अभिलाषालाई मार्ने। आमेन। जुन दिन तपाईँले अरूलाई संसारलाई हेर्न छोड्नुहुन्छ र जुन दिन तपाईँले आफ्नो अभिलाषालाई मार्न थाल्नुहुन्छ नि, हरेक कुरामा अभिलाषा, यो धेरै फोन यसो गरेर बस्ने अभिलाषा है प्रेजन। बाइबल अहिले पढौँला, टिकटक होइन, प्रार्थना एकछिनमा गरौँला, प्रार्थना नि गरिरहेछ नि मनमा होइन, प्रार्थना नि गरिरहेछ नि, कतिखेर सकेर त्यो रिल हेरौँ भइरह्यो क्या, प्रार्थना गर्दा नि प्रभु धन्यवाद, बुझ्नुभयो नि। That is also अभिलाषा प्रेजन। वचन सुनु सुनु सुन भइरहेछ, यताबाट वचन सुन, अब वचन लगाएर सुन, पास्टर बाले अस्ति भर्खर बोल्नुभएको वचन आइरहेछ युट्युबमा, सुन्नु पर्नेछ भन्ने मनले भनिरहेको हुन्छ। यताबाट ए एकछिन भयो भने के चल्दैछ फेसबुकमा, के काण्ड आएछ, के भाइरल हुँदैछ हेर्नु थाल्यो। That is also Abhilasha प्रेजन। तर जब तपाईँको यहाँ आत्माले भन्छ नि, जे कुरा मान्न थाल्नुहुन्छ नि, यो भन्दा नि प्रभु तपाईँको यो ठुलो हो भन्न थाल्नुहुन्छ नि प्रेजन, आमेन। तब तपाईँ पवित्रताको जीवन जिउँदै जान थाल्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् प्रियजन, छोटो प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद होस्। महान परम प्रभु, तपाईँलाई महिमा आजको दिनको लागि। र प्रभु, जुन पवित्रताको कुराहरू हामीले बढ्नुपर्ने कुराहरू, पवित्रता चाहिँ एउटा प्र्याक्टिकल जिन्दगीको लाइफस्टाइल हो भन्ने कुराहरू तपाईँले हामीलाई सिकाउनु भएको छ आज। प्रभु, तपाईँले हामीलाई पवित्र बनाइसक्नु भएको छ, तर त्यो पवित्र जिन्दगी जिउने क्रमहरूमा जुन कदमहरू बढाइन्छ त्यही पवित्रताको, र जसले तपाईँलाई खुसी बनाउँछ, हामीलाई त्यो पवित्रताको जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह दिनुहोस्, सामर्थ्य दिनुहोस्। हामी आफै जिउन सक्दैनौँ, हामीलाई पवित्र आत्मा बारम्बार सिकाउनुहोस्, बोल्नुहोस्। हामी प्रार्थना गर्छौँ ताकि हामी तपाईँले चाहनुभएको इच्छा अनुसार हामी जिउन सकौँ। यही प्रार्थना गर्छु। धन्यवाद यो वचनको मिठो प्रकाशको लागि, अनि तपाईँले हामी हरेकमा तपाईँको यो वचनबाट तपाईँको इच्छाहरू देखाउनु भएको लागि सारा महिमा त्रिएक परमेश्वर तपाईँलाई होस्, येशू प्रभुको नाउँमा आमेन, आमेन। हालेलुया। यहाँहरू सबैलाई जय मसीह।